बेसी रिस हुन्छ नि। ल इज्जत छ इमान बिनाको।
दक्षिणा पनि त उठ्नु पर्यो।
तिमी त्यहाँ दक्षिणाको लागि गएको हो? राम्रो आशीर्वाद थाप्नुको लागि गएको त?
अहिलेको जमानामा त दक्षिणै ठुलो आशीर्वाद भन्दा आशीर्वाद त लाग्दैन, बरु दक्षिणा चाहिँ काम लाग्छ। त्यो माथि जेठा बडा एउटा भइहाल्यो, माइला दुईटा, साइला त यतै छैन कि कता छ हौ साइला? त्यो बडा काका के भन्थ्यौ नि हौ।
अँ यतै छ।
साइला। अन्त माथि त्यो फुपू के भन्ने चार भइहाल्यो। अन्त
पहिला घाँस काट न, घरमा गएर हिसाब गर्दा पनि हुन्छ त हौ।
हेत्तेरिका यहाँ आउन एकछिन, एकछिन आउँछ यहाँ।
पहिला घाँस काट, अहिले घरमा गर्नुपर्छ।
हेत्तेरिका घरमा पनि त्यही हुन्छ, के भने के भने त्यति। यहाँ आउन एकछिन, सल्लाह गरिहालौँ न, भइहाल्छ त।
ए ढिलो हुन्छ हौ यो मान्छे त।
यहाँ कति घर छ त्यो चाहिँ पहिला गन्ती गरिहालौँ न। उयो त्यो माथि फुपू जेठी फुपूले चार भइहाल्यो हो, उतापट्टिको मात्रै साइलीले पाँच भयो।
अँ
अन्त उता कति छ घर?
उता त 9-10हरू हुन्छ नि।
9-10।
अँ मामालीपट्टि पनि त्यति नै हुन्छ नि।
यता मावलीपट्टि 9-10 घर हुन्छ।
अँ
आम्मामामा भगवान्,
किन नि?
के लानु कोसेली चाहिँ?
रमहरू लानुपर्छ नि, रम मिठाईहरू अलिक राम्रो लानु परेन कसैले?
कुन चाहिँ रम लानु?
हनीबीहरू।
अट त्यो उयो पाउँछ त हौ प्याट, त्यो सस्तो खालको त्यो प्लास्टिकको बोतलको रम।
के चाहिँ भन्छ हौ यो मान्छेले चाहिँ?
अनि त्यत्रो घर छ आम्मामामा, अझै अझै त्यो भएको नभएको साइनोहरू चाहिँ नगर्नी बस है। त्यो ठिकठिकाको
नयाँ ज्वाइँ चेला भएर चाहिँ तिमी प्याट प्याटे रम लगेर जान्छौ?
के हुन्छ अन्त? एउटा इज्जत त हो त्यो, खाली हात जानुभन्दा त एटलिस्ट। अहिले त रमको कुरा गर्छ, लोकल रक्सीहरूले पनि काम चलाइरहेको हुन्छ मान्छेहरूले,
बित्था बित्थाको नबोल है, बित्था बित्थाको।
बित्था बित्थाको होइन के, दक्षिणा पनि त उठ्नु पर्यो।
तिमी त्यहाँ दक्षिणाको लागि गएको हो? राम्रो आशीर्वाद थाप्नुको लागि गएको त?
अहिलेको जमानामा त दक्षिणै ठुलो आशीर्वाद भन्दा आशीर्वाद त लाग्दैन, बरु दक्षिणा चाहिँ काम लाग्छ।
बेसी बित्था बित्थाको कुरा नगर है पुनः मस मेरो छेउमा।
त्यो तिर्का पहिला घर चाहिँ गन्ती गर न, टोटल 20 घरहरू हुन्छ।
हुन्छ
अन्त सोच त 20 घरहरू, आम्मामामा
20 घर हुन्छ, 20 घरमा राम्रो राम्रो लानुपर्छ। हनी बी त्यो भैयाकोतिर पाउँछ नि मिठाई, हो त्यस्तो मिठाईहरू लानुपर्छ।
बिस्कुटले पनि काम चलिहाल्छ त हो।
पहिलाको जमाना यस्तो छैन त।
के जम पहिला चाहिँ के,
पहिला पो बिस्कुट चिनीहरू लगेर टार्थ्यो त। नयाँ ज्वाइँ चेला भएर चाहिँ त्यस्तोहरू लान्छौ?
अरे
इज्जत हुँदैन तिम्रो?
इज्जत के हो अन्त, खाली हात जानुभन्दा केही लगेर गएको
मै बेगरको यार। अझै प्याट प्याटे रम पो अरे।
के हुन्छ त? प्याटपेटे रम उनीहरूलाई कतिलाई त त्यहाँ प्याटपेटे त होइन, लोकल रक्सीले पनि नपुगी हुन्छ, मैले पनि देखेकै हो यो।
बेसी रिस नउठाउ है।
हो त, त्यस्तो महँगो महँगो
फर्स्ट टिका त महँगो लानु परेन, राम्रो राम्रो लानु परेन।
पैसा पनि हुनु परेन गोजीमा,
पैसा त के अब भइहाल्छ नि, बाँकी लगिराख्यो पछि टिका लाएर सबै।
त्यहाँ उठ्नु पऱ्यो नि दक्षिणा चाहिँ, नभए त म त रड्डी हुन्छ नि फेरि।
होइन तिमी दक्षिणाको लागि जानु आँटेको?
म त दक्षिणाकै लागि गएको, म त दक्षिणा भयो भयो।
आशीर्वादहरू सबसे ठुलो कुरा।
मलाई त्यो माथि त्यो जेठा के बाजे के भन्छ, त्यो बाजे के भन्थ्यौ नि एउटा, उसकोमा चाहिँ जानु?
अँ जानुपर्छ नि। किन
उसकोमा त लोकल रक्सी र दुध मात्रै लैजाउँ।
बित्था बित्थाको नबोलाइ, बित्था बित्थाको। सबैकोमा राम्रो राम्रो लगेपछि उनीहरूकोमा पनि राम्रो लानु परेन, छुट्याउनु हुन्छ त्यसरी कहिले?
उसको त ऊ जहिले तहिले हेट, त्यो बुढो मान्छेले त दिन्छ दिँदैन, त्यो भरे तितेपाती मात्रै, फुल र तितेपाती मात्रै दिनु पनि बेर लाउँदैन उसले त।
राम्रो त्यो त झन् राम्रो,
अँ राम्रो आफूले लगाएको
सबैभन्दा ठुलो आशीर्वाद हो, ठुलोकोबाट थाप्ने भनेको, पैसा होइन।
भयो भयो, मलाई आशीर्वाद पुग्यो। म त आशीर्वाद चाहिँदैन, आशीर्वाद ज्यादा भएर यी जिउ भारी भइरहेको छ मेरो त। आम्मामा, त्यो बिहान उठ्नु नसकेको अल्छी, म अल्छे भएको कारणै त्यही हो, आशीर्वाद ज्यादा भएरै हो। मलाई आशीर्वाद चाहिँ चाहिँदैन, मलाई चाहिँ दक्षिणै चाहिन्छ। मलाई चाहिँ दक्षिणा, म त आशीर्वादभन्दा दक्षिणै ठुलो मलाई चाहिँ।
जाउ न त तिमी त्यसो भए प्याट प्याटे रङ लोकल रक्सी बोकेर यहाँ रिस नउठाउ, दिन्छु है मैले रङ।
अब राम्रोसँग सल्लाह गर्दा चाहिँ म राम्रोसँग सल्लाह गर्दा
अन्त कसरी चाहिँ लान्छौ नयाँ ज्वाइँ चेला भएर चाहिँ त्यस्तो प्याट प्याटे रमहरू चाहिँ?
के हुन्छ हो त?
लाज छैन तिमीलाई?
के को लाज? खाली हात जानुभन्दा के लगेर गएको राम्रो होइन?
बेसी गत्ती नसार है, बेसी गत्ती नसार। फर्स्ट टिका त यसो हुन्छ नि,
यस्तो खालको मान्छे हो, झन् बुढाबुढीमा राम्रो सल्लाह हुन्छ भनेको महँगो।
त्यस्तो पनि सल्लाह हुन्छ।
त्यो इज्जत नै इमान बिनाको, उसलाई दक्षिणै ठुलो।
मलाई त दक्षिणै ठुलो।
बेसी रिस ल, इज्जत र इमान बिनाको म घरमा गएर सबै भनिदिन्छु, आजै जान्छु म त। ल ज्वाइँ काम लाग्दैन बिकामे हो भनेर।
कस्तो कस्तो अबुझ बुढीहरू पनि हुन्छ हौ,
ल त्यसको लागि दक्षिणै ठुलो अरे। होला छिना काँडा सबै भनिदिन्छु घरमा गएर।
कस्तो खालको बुढीहरू। हे भगवान्, अरे यार दक्षिणा ज्यादा आयो भने हामीलाई फाइदा हुन्छ त।